लास भई जिन्दगी यो बाँचिरहेछु, आँखाभरि आँसु लुकाई हाँसिरहेछु।
आकाशले थिचिदिन्छ मलाई हरेक पल, विश्वासले बेचिदिन्छ मलाई हरेक पल।
हरेक पल, हरेक पल, हरेक पल, हरेक पल। आगो छेउको असिना झैँ मेरा हर इच्छा, जिन्दगीले लिइरहेछ अग्नि परीक्षा। भाग्यले नि लुट्यो मलाई हरेक पल पलमा,
समाजले झन् चुट्यो मलाई हरेक पल पलमा। जिन्दगीले ढाट्यो मलाई गरिरह्यो छल।
हरेक पल, हरेक पल, हरेक पल, हरेक पल।
हजुर।
छिटो आइज न है अम्फुले, ढिला भइसक्यो।
म घरबाट निस्किसकेँ हो हर्के दाजु, आइहालेँ।
ल ल छिटो आइज।
हामफुले बाबु आउनु नै भएको रहेनछ, तपाईँ यत्तिकै आत्तिएर।
आउँदैछ अरे क्या।
अब हामफुले बाबुको लागि केटी हेर्न त जान लाग्नुभयो। आजको केटीले पनि मन पराउने हो कि होइन?
आज हेर्ने केटीले मन पराउली जस्तै छ क्या, त्यही भएर हेर्न जान लागे।
बिचरा हामफुले बाबु आधी उमेर गइसक्यो, बिहे गर्नलाई एउटा पनि केटीले मन पराउँदैनन्। आज हेर्ने केटीले मन पराओस् भनेर मैले त भगवान्सँग प्रार्थना नै गरेकी छु।
तिमीले गरेको प्रार्थना पुरा होस्। ऊ आइपुगिहाल्यो नि, हेर त।
कस्तो झिल्के भएर आउनुभएछ।
हो त, मेरो त्यो भाइ हो। ल भाग्यमानी भएस्, आजको केटीले तँलाई मन पराओस् अनि कुरा मिलेर छिट्टै बिहे होस्।
ए भाउजूलाई त बिर्सेछु। नमस्ते भाउजू।
भाग्यमानी हुनु अनि दाइले दिएको आशीर्वाद पनि लागोस्।
लाग्छ भाउजू लाग्छ, आज त स्योर लाग्छ। भर्खर म बाटोमा आउँदाखेरि माथि ठाइली दिदीले डोकाभरि घाँस र त्यो विनोदको बुढीले गाग्रीभरि पानी लिएर आइरहेको देखाएको थिएँ। आज मजाले साइत परेको छ। दाजु जाउँ त, ढिला भइसक्यो। भाउजू गयौँ हामी।
ल हेर न त्यहाँ, ल ल हिँड्छौँ।
जाउँ।
शान्ति, हामी गयौँ है।
ल ल राम्रोसँग जानुहोस्, आज चाहिँ त्यहाँ जसरी नै कुरा मिलोस् नि।
ल ल
कुरा मिलाउनु पर्छ है जसरी।
मिलाइहाल्छ नि।
स्वाद छ नि दाजु?
ए गजब गजब गजब।
अनि दाजु, मेरो बाबुआमा नभए पनि तपाईँले र भाउजूले चाहिँ बाबुआमाकै भूमिका निभाइदिनु भएको छ के। फेरि तपाईँ मेरो आफ्नो दाइ पनि होइन, तर आफ्नै दाइ भाउजूले जसरी मलाई दुःख पर्दा साथ दिनुभएको छ। यदि मेरो आफ्नै दाइ भाउजू भइदिए भए पनि यति साथ चाहिँ दिने थिएनन् जस्तो लाग्छ कि मलाई। अब म यो गुण कसरी तिरौँ?
ल ल धेरै नफुर्का, तेरो बिहे गरिदिने जिम्मा हाम्रो भयो।
तपाईँले मेरो बिहे गरिदिनु लाग्नुभयो भनेर फुर्काएको चाहिँ होइन है दाजु। तपाईँहरूले मेरो लागि गरेको गुणको बयान मात्रै गर्न पो खोजे त मैले त। तर दाजु, आज केटीले मन परायो भने बिहे चाहिँ छिट्टै गर्नुपर्छ है। फेरि केटीले मात्रै मन पराएर नहोला, केटीको आमा बाउले मलाई मन पराउने हुन् कि होइनन्?
त्यही आमा बाउले तँलाई राम्रो देखेर मन पराएको भएर छोरी हेर्न बोलाएका हुन्। अब फेरि आमा बाउले नै मन पराइसकेपछि त्यो छोरीले मन पराएन भने पनि आमा बाउले मनाइहाल्छन् नि।
अब आमा बाउले मन पराएर केटीलाई जबरजस्ती मनाउनु लगाएर त हुँदैन हौ दाजु। केटीले पनि मनदेखि मन पराउनु पर्छ के, नत्र पछि जिन्दगी चलाउन गाह्रो भइहाल्छ नि।
हेत्तेरिका, केटीले मन पराएपछि नै बिहे गर्ने हो क्या। ल हिँड जाउँ।
ए त्यसो भए त भइहाल्यो नि, तर केटीले चाहिँ मन पराउनु पर्छ के।
मन पराउँछ क्या त, यस्तो राम्रो मान्छेलाई चाहिँ मन नपराएर कसलाई मन पराउँछ भन् त।
ल छोरी यिनै हुन्, बाबुलाई मन पऱ्यो कि परेन?
अब मलाई मन नपर्ने त कुरै भएन नि हजुर, एकदम मन पर्यो मलाई त। बरु हजुरको छोरीलाई पो मन पर्यो कि परेन कुन्नी?
मेरो छोरीलाई मन परिसक्यो हजुर। बाबुआमाले छोरीको अनुहार हेरेर थाहा पाउँछ मन परेको कि मन नपरेको कुरा।
त्यसो भए अब कुरा छिनौ न त, के कसो?
हजुर हो, छिनौ।
छिन्ने भए छिनौ न त, बरु बाबुको बारेमा एकपल्ट बुझ्न पाए हुन्थ्यो।
बुझ्नै पर्दैन हजुर, केटो एकदमै सोझो र इमान्दार छ। यो जाँड, रक्सी, चुरोट, गाँजा, चरेस, भाङ, धतुरो, धुम्रपान, मद्यपान जस्ता चिज त यसले त खाँदै खाँदैन।
खानेको त कुरै छोड्नुहोस् न हजुर, म छुँदा पनि छुँदैन, छुनेको त कुरै छोड्नुहोस्, हेर्दा पनि हेर्दिनँ।
हो,
त्यो चिजदेखि अलिक परै बस्ने बानी छ कि मेरो, घृणा लाग्छ हजुर।
अनि जागिर पेसा के छ नि?
अमेरिकाको ग्रिन कार्ड होल्डर भनेर के गफ लाउनु, उही त हो नि खेती किसानी।
खेती किसान हजुर।
तर तपाईँ ढुक्क हुनुहोस्, तपाईँको छोरीलाई एकदमै सुख दिएर पाल्छ, यो कुरा चाहिँ ग्यारेन्टी नै भयो, होइन त केटा?
हजुर भयो हजुर, ग्यारेन्टी हजुर, म पाल्छु सुख दिएर।
हामीलाई चाहिएको यति त हो नि, छोरी खुसी भए पुग्छ।
तपाईँ ढुक्क हुनुहोस् हजुर, म हजुरको छोरीलाई सुख दिएर खुसी दिएर पाल्छु। बरु एकपल्ट हजुरको छोरीसँग दुई चारवटा कुरा गर्न पाए हुन्थ्यो हजुर।
दुई चारवटा कुरा मात्रै किन, जति कुरा गर्नु मन लाग्छ गर्नुहोस्। जानुहोस्, भित्रै गएर कुरा गर्नुहोस्।
ए भित्रै गएर कुरा गर्ने र हजुर?
भित्र जानु भनेपछि जान, जा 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 जा,
हजुर जाने, हजुरहरू गफ गर्दै गर्नुहोस् है।
तपाईँ ढुक्क हुनुहोस्, केटो एकदम राम्रो छ।
केटी पनि राम्री छे।
भन्नुहोस् न, के भन्न खोज्नुभएको?
अब भन्न खोजे त त्यही त हो नि, म तिमीलाई मन पर्यो कि परेन,
तपाईँलाई म मन परेर
त्यही भएर त भित्र आएको म।
अनि के गर्न आउनुभएको त?
त्यही मन पराउनु भयो कि मन पराउनु भएन भनेर बुझ्न आएको।
तपाईँलाई के लाग्यो, मन पराए जस्तो लाग्यो कि मन पराएन जस्तो लाग्यो?
हेर फुले, केटीलाई बुझ्न भनेर एकान्तमा भेट्न जाँदा केटीलाई तिमीलाई म मन पऱ्यो कि परेन भनेर सोद्धा उल्टै केटीले म चाहिँ तपाईँलाई मन पऱ्यो कि परेन भनेर सोधेको अवस्थामा बिस्तारै किस गरेर अगाडि बढ्नु। अनि त अगाडि बढ्दा केटीले बिचमै रोकेर बिहेपछि मात्रै भनी भने के बुझ्नु भने त्यो केटीले तँलाई मन पराई।
हजुर
अब केही पनि नभनी रिसाएर जुरुक्क उठेर गयो भने चाहिँ यो बुझ्नु कि केटीले तँलाई मन पराएन। यसरी थाहा पाइन्छ, बुझिस् केटीले मन परायो कि पराएन भनेर।
बुझेँ दाजु, बुझेँ।
किन हतार गर्नुभएको, यस्तो त बिहेपछि मात्रै। बरु जानुस् बाहिर गएर बिहे कहिले गर्ने फिक्स गर्नुस्।
हस्
के हो, भित्र त धेरै समय लगायो नि।
अब जति समय लगाए पनि लगाउन दिनु न, दुवैजनाले एकअर्कालाई मन पराइहाले, जे भए पनि हुनेवाला श्रीमान श्रीमती हुन्, केही फरक पर्दैन हजुर।
हजुर, त्यस्तो फरक पर्ने काम गरेको छैन, दुई चारवटा कुरा भने अलिक बढी नै कुरा भयो, राम्रै भयो हजुर, सबै कुरा मिल्यो।
ए गरिस होइन त? ल ल ल ठिक छ। ल
छोरी
हजुर बाबा।
बाहिर आऊ त। छोरी, तिमीलाई उहाँ मन पर्यो? ल, छोरीले मन पराई।
ल अब केही कुरै गर्न परेन नि, बरु बिहे चाहिँ कहिले गर्ने हो त्यो टुङ्गो लगाऊ।
मलाई मन परेन यो केटी।
किन, के भयो र?
अब के भयो भनौँ खै, जे नआउन पर्ने थियो त्यही भयो नि। भर्खरसम्म तपाईँको छोरी मलाई एकदम मन परेको थियो, मान्छेको मनै त रहेछ। अहिलेको अहिले तपाईँको छोरी मन पर्न छोड्यो, मेरो मनै परिवर्तन भयो। मलाई तपाईँको छोरी मन परेन, त्यसैले अब म तपाईँको छोरीसँग चाहिँ बिहा नगर्ने।
ओइ अम्फुले, के भने तैँले?
अब के भने के भने तपाईँले पनि के भने तैँले भनेर नसोध्नुहोस् न, पछि भनौँला, अहिले यहाँबाट जाउँ,
पहिला कुरा के हो त्यो भन्न।
पहिला जाउँ न, पछि भनिहाल्छु नि। कस्तो हतार गरे तपाईँ नजाने भए म त गएँ।
कस्तो रहेछ यार यो त, घरि केटी मन पऱ्यो भन्छ, घरि मन परेन भन्छ, के हो तेरो पाखा यो?
तपाईँलाई भन्नै पर्छ र पछि भन्छु भनेको छु त। हिँड्नुहोस् हिँड्नुहोस्। ल हजुर, हजुरको छोरीको लागि अर्कै टराई गर्नुहोस् है, पर्दैन कि नमस्ते गर्नु।
होइन, यो मान्छेको दिमाग फुस्क्यो कि के हो? तुरुन्तै मुड चेन्ज गर्यो त।
यसको मुड चेन्ज भयो भने मेरो नि मुड चेन्ज भयो, मलाई नि केटा मन परेन।
यहाँ छ के भयो तँलाई? आजसम्म मैले तँलाई 50 ठाउँमा केटी देखाउन लगिसकेँ, कुनै पनि केटीले तेरो यो अनुहार मन पराउँदैन। बल्ल बल्ल आज त्यो केटीले तँलाई मन पराएकी थिए, फेरि के भयो? केटी पनि राम्री थिए।
त्यो केटी भन्दा पनि 100 गुणा राम्री केटी देखेँ कि दाजु मैले, त्यही भएर मेरो त मनै चेन्ज भयो।
नहुने कुरा गर्छस्, कहाँ देखिस् त्योभन्दा राम्री केटी?
त्यहीँ देखेको थिएँ, यतैतिर आए जस्तो लागेको थियो, कता गई गई। बरु दाजु जाउन खोजौँ।
बल्ल सवारी भयो हजुरको? बिहान उठेर बजार गएर आउँछु भनेर हिँडेको मान्छे के काम थियो बजारमा? कि कुन चाहिँ केटालाई भेटेर आइस भन्छ त?
होइन, फेरि कराउनु थाल्यो छोरीलाई।
किन नकराउनु? नकराएर हो तिम्रो छोरी बिग्रेकी।
कहाँ देख्नुभयो मलाई बिग्रेको? काम परेर बजार जाँदाखेरि पनि कराउनुपर्छ?
ए अब हुँदा हुँदै त मुख फुकाइ लाग्न थालिस् होइन? तेरो यो मुख फुकाइ लाग्ने मुखलाई त
ए तिमी नछो मेरो छोरीलाई।
अब तिम्रो छोरीले पूजा गरेर राख।
छोरी नरो, के गर्छौ? तिम्रो भाग्यमै यस्तै लेखाएको रहेछ। नरो छोरी, नरो।
आफ्नो जस्तो कहाँ हुँदो रहेछ र? सौतेनी छोरी भनेको सौतेनी नै हुँदो रहेछ।
भयो भयो, धेरै सौतेनी सौतेनी छोरी भनेर नहेप। यसकी आमाले यसलाई सानैमा कहिले पनि नफर्किने गरी छोडेर गए। यसलाई आमाको अभाव नहोस्, आमाको माया पाइरहोस् भनेर मैले तँसँग बिहा गरेको, तर ठ्याक्कै उल्टो भयो। जबदेखि मैले तँलाई यो घरमा भित्राएँ, मेरी छोरीले कहिल्यै सुख शान्ति पाइन। सानोमा त माया गरिनस् गरिनस्, अब कमसेकम ठुली भएपछि त माया गर।
माया गर्नलाई त तिम्रो छोरीको बेउरा हुनु पर्यो नि त। जति ठुलो हुँदै गयो त्यति बिग्रिँदै गयो कि। फेरि म तिमीसँग यसको स्याहार सुसार गर्छु भनेर आएको होइन, तिम्रो श्रीमती भएर आएको हो। यो कुराको हेक्का रहोस्। तर पनि किन हो भनेर हुर्काए बढाए यत्रो बनाए, अझ मसँग मुखमुखै लाग्ने। गाई भैँसी भोकाइसके, छिटो गएर घाँस काटेर लिएर आउने।
छोरी खैल्यो, म घर लिएर आउँछु।
पर्दैन बुवा, म आफै जान्छु।
छिटो गरेर आइज नि, केटा देखेर तिमी मस्केर बस्लिस्। यसको त कहाँ बेउरा छ र फेरि?
होइन, के भन्न खोजेकी होस्? छोरीलाई यति साह्रो किन हेपेकी? म त केही पनि कुरा बुझ्न सक्दिनँ।
केही पनि बुझ्दैनौ भने चुप्प लागेर बस। धेरै छोरीलाई पुलपुलाएर टाउकोमा नटेकाउ, कुन दिन नाक काटेर भाग्छ नि थाहा पाउँछौ। पहिला जाने जातलाई टाउकोमा टेकाएर पनि हुन्छ र?
मेरी छोरी त्यस्ती छैन। मलाई मेरी छोरीमाथि पुरा विश्वास छ। उसले मेरो नाक काट्ने काम कहिले पनि गर्दिन।
ओए अम्फुले, तेरो के तालो हँ? त्यति राम्री केटी मन परेन भनेर छोडेर आएर के गर्न खोज्या तैँले?
हत्तेरिका दाजु, मैले तपाईँलाई अघि भनिसकेँ त, मलाई त्यो केटीको रूप वैँस कलकलाउँदो जवानीले मोहनी लगायो भनेर। चुप लागेर त्यो केटीलाई खोजौँ न दाजु।
अब को केटी हो, कस्ती केटी हो, कहाँ खोज्ने? होइन त कस्तो खालको मान्छे हँ त्यो? चिन्नु न जान्नुको केटीलाई देख्या भरमा त्यति राम्री केटी छोडेर आउने? ल तैँले देख्या केटी भेटिहाले रे, भेटी भने पनि तँलाई मन पराउँछे, तैँसँग बिहे गर्छे भन्ने ग्यारेन्टी चाहिँ के छ?
हत्तेरिका दाजु, पहिला खोजौँ न त्यो केटीलाई। खोजेर भेटाइसकेपछि त मन पराउने, माया गर्ने, बिहे गर्ने ग्यारेन्टी त हामीले बनाउला नि। पहिला खोजेर भेटाउनु पर्यो नि, खोजौँ न।
हेत्तेरिका, अब कहाँ खोज्न जाने? न मैले चिनिया छु न मैले देख्या छु। ओइ अम्फुले, हजुर, कतै तैँले देखेको केटी त्यही त होइन? उतै हेर त।
दाजु यही हो केटी।
केटी त राम्रै रहेछ केटा, त्यही भएर पो त्यो केटीलाई मन पराएर पनि तैँले लत्याएको।
हजुर हो दाजु हो।
तर केटी चाहिँ विवाहित हो कि?
होइन हो दाजु, हेरेर थाहा भइहाल्छ नि। ल दाजु, अब यो केटीलाई पट्याएर केही समय मजाले लभ गरेर अनि बल्ल यसको परिवारसँग हात माग्न जानुपर्छ, बुझ्नुभयो? अब मलाई त अरू कुरो केही पनि थाहा छैन दाजु। यो केटीसँग लभ गराइदिएर बिहे गराइदिने जिम्मा चाहिँ तपाईँको है, म त केही पनि जान्दिनँ।
अब जाने भए त अहिलेसम्म तेरो बिहे भइसक्थ्यो नि। तँलाई केटी देखाउन भनेर म तेरो पछि पछि डुलेर हिँड्न पर्थ्यो र? ऊ त्यहाँ हेर, त्यो केटी स्याउला झार्न रुख चढ्न खोजिरहेछ, चढ्न चाहिँ सकिरहेको छैन। के गरौँ के गरौँ भइरहेछ त्यसलाई। मौका यही हो केटा, तँ जा रुखमा चढेर स्याउला झारिदिए, त्यस पछाडि त्यो केटीको रियाक्सन हेरौँ, बुझौँ, अनि कसरी अगाडि बढ्ने त्यसपछि सोचौँ। जा गया।
तपाईँ पनि हिँड्नुहोस् न।
कस्तो कुरा गर्छ। म पनि त्यहाँ गएर त्यो केटीले तँलाई मन पराउनुको सट्टा मलाई मन परायो भने उसो त ह्यान्डसम छु म। म यहाँ बसेर तेरो र त्यो केटीको चढ्ती कला हेरेर मूल्याङ्कन गर्छु। तँ चाहिँ नि त्यहाँ गएर स्याउला झारिदिउँ भनेर चाहिँ रुख चढेर स्याउला झार्न थालिहाल। ल जा, म यहाँ बसेर मूल्याङ्कन गर्छु, जा।
हस्, राम्रोसँग मूल्याङ्कन गर्नुहोस् है। हेलो,
हजुर।
खै दिनुहोस् हँस्य, म झारिदिन्छु स्याउला। दिनु नदिनु, म झारिदिन्छु कि, दिनु, म झारिदिइहाल्छु।
ल स्याहाल्नुहोस् है।
केटीको रियाक्सन हेर्दा केही चाहिँ होला जस्तो छ है।
बुढो अम्फुले बाबुलाई लिएर केटी हेर्न जानु भएको। केटीले मन पराए कि पराइन, एकचोटि फोन गरेर सोध्नु पर्यो।
अँ भन।
कुरा के भयो बुढो? केटीले मन पराए?
पराउनु त पराए, तर पछि त्यहाँ आएर भन्छु, फोन राख अहिले।
पराउन त पराई, तर पछि त्यहीँ आएर भन्छु भनेर फोन राख्नुभयो। खासमा कुरा के भएको हो त्यो त भनेर फोन राख्नुपर्छ नि। मलाई कस्तो खुल्दुली भइसक्यो, के चाहिँ भयो होला त?
ल अब यी स्याउला झारिदिइहालेँ, राम्रोसँग स्याहालेर भारी हालेर जानुहोस् है। लिनुहोस्, म गएँ। हस्, राम्रोसँग स्याहालेर लगेर जानुहोस् है।
ओइ अम्फुले, त्यत्रो स्याउला झार्दिएपछि केटीको नाम सोध्नु पर्दैन, मोबाइल नम्बर माग्नु पर्दैन, यसो गफ दिएर मक्ख पार्नु पर्दैन? लाटा
अब नजिक पर्ने बित्तिकै मुटुले साथ छोड्न लागे जस्तो ढकढक र ढुकढुक गर्न थाल्यो। म त के बोलौँ के भनौँ केही भन्नै सकिनँ, बोल्नै सकिनँ। तर दाजु मलाई जसरी भए पनि यो केटी मिलाइदिनु पर्यो। म त यो केटीसँग फिदा भइसकेँ।
त फिदा भइस्, केटी बिदा हुन लागिसक्यो।
अब के गर्ने हो दाजु?
हेर अब त्यो केटी पट्याउन चाहिँ गाह्रो छ, हेर्दा पनि सोझी सोझी जस्ती छे, पट्याउन त्यति सजिलो चाहिँ छैन। तेरो ताल यही हो, त केही भन्नै सक्दैनस्, केही गर्नै सक्दैनस्, त्यही भएर त यहीँ बसिराख, म त्यहाँ गएर कुरा मिलाएर आउँछु है।
हस्
ल यहीँ बस्दै गर।
मिलाउँछन् यिनले, यिनी यस्तो कुरामा फरवाद छन् के।
को हो तपाईँ? किन मेरो बाटो छेक्नु भएको?
तिमीले नचिने मान्छे हो, तिमीलाई हातपात गर्न बाटो छेकेको। नडराउ नडराउ, डराउनु पर्दैन।
अनि किन बाटो छेक्नु भएको त?
यो तिमीले बोकेको स्याउला काटिदिने मान्छे छ नि, हो त्यसले तिमीलाई मन पराउँछ।
के रे?
हो मन पराउँछ। उसले तिमीलाई सिधै भन्न सकेन, त्यही भएर म भन्दिन आएको। म उसको छिमेकी दाइ हो, ऊ त्यहाँ हेर त। यदि तिम्रो कतै कसैसँग माया प्रेम छैन भने सोच्दा हुन्छ। केटो ठिक छ, इमान्दार छ, सोझो पनि छ। जाँड रक्सी चुरोट सुर्ती केही पनि खाँदैन। अरूले खाएको देख्यो भने पनि रिसाउँछ, खान दिँदैन। आजसम्म कहीँ कतै कसैसँग पनि केही दायाँ बायाँ छैन। अब केटोले तिमीलाई मन त परायो, तर भन्न चाहिँ डरायो, त्यही भएर म भन्दिनँ आएको। अब डाइरेक्ट तिम्रो मोबाइल नम्बर माग्दा नम्बर त नदेल्यौ, केटो मन परायो भए केटोको मोबाइल नम्बर चाहिँ 9880 80 70 70, यसमा फोन गरेर कुरा गर्नु। ल म चाहिँ गएँ है।
98 80 80 70 70।
कसैको जिन्दगीमा राम्रो मान्छे भाग्यले मात्रै पाइन्छ। के थाहा तिमीलाई पनि भाग्यले मिल्या हो कि, त्यसैले राम्रोसँग सोच है।
दाजु कुरा के भयो हो? केटीले त मलाई हेरे हेरै छ त।
अब केटीले त हेरिहाल्छ नि, भन्न पर्ने जति कुरा मैले सबै भनिसकेको छु। केटीको मन तातिसक्यो, पग्लिन मात्रै बाँकी छ। जा जाऊ।
एकछिन पर्खनु न, केटीले मलाई हेरिरहेछ, मैले पनि हेर्छु कि एकछिन।
हेत्तेरिका, यस्तो बेलामा धेरै बाल दिन हुन्न क्या, कुरा बिग्रिन्छ। कस्तो रहेछ।
हर्के दाजु, तपाईँले त्यो केटीलाई नम्बर दिएको छु भने होइन, खै त मोबाइलमा त फोन नै आउँदैन त त्यो केटीको।
तेरो नम्बर मैले त्यो केटीलाई दिएकै हो यार केटा, फोन नआउनुमा मेरो के दोष?
तपाईँले पनि कस्तो उल्टो काम गर्नुहुन्छ क्या दाजु? मेरो नम्बर दिनुको सट्टा केटीको नम्बर मागेर ल्याउनु पर्दैन? कमसेकम केटीको नम्बर मागेर ल्याएको भए मैले यहाँबाट केटीलाई फोन त गर्थेँ नि।
अब केटीको नम्बर माग्ने बित्तिकै दिन्छ नि त, कम त घमण्डी हुन्छन् केटीहरू।
भयो भयो, धेरै केटीलाई दोष नदिनुहोस्। केटीहरूभन्दा त बरु केटाहरू नै घमण्डी हुन्छन्। बिचरा आज त्यो माग्न गएको केटीसँग सबै कुरा मिलिसकेको रहेछ, त्यहीसँग कुरा छिनेर आउनु पर्दैन? त्यो को हो को हो चिन्दै नचिनेको केटीको पछि लागेर मन भुलाएर मिलिसकेको कुरा पनि छोडेर आउने हो। अझ केटीहरू घमण्डी हुन्छन् रे।
ल अब म के बाहिर केटी डुलाउँदै हिँडे हो र भने, यो हम्फुलेलाई भन न।
मैले हम्फुले बाबुलाई नै भनेको हो,
खासमा तपाईँले कुरा बुझ्नुहुन्न क्या भाउजू। अब मान्छेको मनै हो, अर्की राम्री केटी देखेँ अनि त्यही केटीमा मन गयो, के गरौँ त नि। अनि म देखेको होइन लेखेको पाइन्छ भन्छन्। आज त्यो माग्न गएको केटी मेरो भाग्यमा लेखेर रहेनछ हो भाउजू। अर्कै राम्री केटी देखेँ, उसैमा मन गयो, त्यो केटीलाई धोका दिएर आएँ, के गर्नु।
तपाईँको भाग्यमा त कोही पनि केटी लेखेको रहेनछ। अब बुढो कन्या नै बस्नुहोस्।
बुढो कन्या त नि मरे पनि बस्दिनँ हो भाउजू। ओ दाजु, खै फोनै आएन यार।
आउँछ हो आउँछ, केटीहरूले धेरै सोचेर मात्रै डिसिजन दिन्छन् क्या। अब के सोच्दै होली, निष्कर्षमा पुग्नै बाँकी होला नि त। तेरो भाउजूलाई पनि मैले नम्बर दिएको 10 दिनपछि मात्रै फोन आएको हो। 10-10 दिनसम्म मैले त माया मारिसकेको थिएँ।
हर्के दाजु, नयाँ नम्बरबाट फोन आयो नि त, पक्कै पनि त्यही केटीले गरे आउन सक्छ।
हो त्यही केटीकै हुनुपर्छ। यसो गर, फोन उठा अनि त्यो लाउड स्पिकरमा हाल त, हामी पनि सुनौँ।
हेलो,
हेलो,
हजुर हजुर हजुर,
मलाई चिन्नुभयो? म विपना।
बोलीले चिनिसकेँ, नाम थाहा थिएन, नाम पनि थाहा भयो।
अनि खाना खानुभयो?
हजुरको फोन आउँछ कि भनेर कुरेर बस्दा बस्दा खाएकै थिइनँ, खाने मन पनि थिएन। अब हजुरको फोन आयो, बोली पनि सुने, अब चाहिँ खान्छु। अनि हजुरले खानुभयो त?
खाएको छैन, म पनि अब खान्छु।
होइन, तिम्रो छोरी चाहिँ खाना खान आउँदैन अरे कि क्या हो?
बोलाए पो आउँछ त। छोरी, ए छोरी, खाना खान आऊ।
म अहिले राख्छु है, पछि गर्छु म।
ल देखिस्, मैले भने होइन फोन आउँछ भनेर। फोन आएर यति कुरा भइसकेपछि अब केटी पट्टी। अनि तँ चाहिँ के भएको नि, कस्तो त्यो फोनमा अकमकाउँदै कुरा गरे?
अब म त के भनौँ के भनौँ भन्ने भयो, केही बोल्नै केही भन्नै सकिनँ।
अनि के हजुर तपाईँ भनिरहने, तिमी भन्न सक्दैनस्? अबदेखि फोन गरी भने तिमी भन्नु, अनि सिधै म तिमी बिना बाँच्न सक्दिनँ, तिमी मलाई एकदमै मनपर्छ, I love you प्यारी भन्दैन।
ए सिधै भनिदिनु दाजु।
अनि केटीको फोन नै आइसकेपछि भन्ने सिधै त हो नि। फेरि तैँले I love you भनिसके पछाडि केटीको जवाब आउन समय लाग्छ। उस्तै पऱ्यो भने अनेक नाटक देखाउन थाल्छन्, नाटक देखाउन दिनुपर्छ क्या।
सबै थाहा छ है तपाईँलाई?
थाहा भइहाल्छ नि, तिम्रो र मेरो पनि यस्तै भएको होइन। अब के के भएको हो भनेर यो हम्फुलेलाई भनिदिनु त पर्यो नि, सिकोस् न यसले नि।
ऊ फेरि कुन चाहिँ केटाको फोन आयो?
के कुरा गरेको तैँले? फोन आउन साथ केटीकै हुन्छ, उसको साथीको नि त हुनसक्छ नि।
ऊ फेरि आयो। साथीले गरेको भए एकचोटि काटेपछि फेरि गर्थे, केटाकै हो।
छोरी, कसको फोन आएको भन त?
पल्लो घरको लाउरे दाइले विदेशबाट गर्नुभएको। भाउजूको मोबाइल बिहानदेखि अफ छ, भाउजूलाई लगेर फोन they भन्नलाई कल गर्नुभएको होला। दाइ अहिले रात पर्यो, भोलि गर्नुहोस् है।
अनि तपाईँहरू किन हाँस्या के? हाँस्न पर्ने कुनै कारणै छैन।
किन छैन कारण? मन पराएको केटीले दाइ भनेर फोन काटेपछि।
होइन, त्यसले दाइ चाहिँ किन भने के? फेरि गर्छु।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
ल अहिले त मोबाइलै अफ गरी।
बाध्यता होला के बाबु? बाबुआमा दाजुभाइ सँगै होलान्, त्यही भएर दाई भनेर फोन काटेर मोबाइलै अफ गरेकी होली। मैले पनि पहिला तपाईँको दाईको फोन आउँदाखेरि बाबुआमा दाजुभाइ सँगै हुँदाखेरि दाई नै भनेर फोन काट्थेँ। टेन्सन नगर्नुहोस् के।
बुढो मान्छे के भाउजूको कुरा साँच्चै हो त?
हो, टेन्सन नगर।
ए हस् भाउजू, त्यसो भए म टेन्सन गरिनँ।
ल है बुढा, अहिलेलाई फोन राख्नु, म हजुरलाई भोलि फोन गर्छु। तपाईँलाई मैले फोन गरेको 2 घन्टा भइसक्यो, यहाँ मेरो ब्यालेन्स सकिन लागिसक्यो। ल अहिलेलाई फोन राखिदिन्छु, अहिले एकछिनमा रिचार्ज गरेर म हजुरलाई फेरि फोन गर्छु है।
छोरी, अघि तैँले तेरो मोबाइलमा फोन आउँदा के भने कि रे? भाउजूको मोबाइल बिहानदेखि अफ छ, विदेशबाट लाउरे दाइले भाउजूलाई लगेर फोन they भन्नको लागि फोन गरे भने होइन? तर तेरी भाउजू त दाइसँग 2 घन्टा अगाडि फोनमा कुरा गरिरहेकी छ त। हुँदा हुँदा बाउलाई पनि ढाँट्न थालिस् नि तैँले।
खुब छोरीलाई टाउकोमा टेकाएको थियौ नि, बल्ल थाहा पायो होइन? मैले भनेको त पत्याएको थिएनौ नि। यो सब तिमीले पुलपुल्याएर यस्तै भयो कि हो। जुन दिन नाक काटेर समाजमा बेइज्जत गरेर जान्छ नि त्यही दिन थाहा पाउँछौ।
छोरी, तँलाई तेरी सानी आमाले जति हेला गरे पनि मैले हेला गरेको छैन। जे जे भनिस् त्यो सब पुर्याइदिएको छु। जुन दिनदेखि तेरी आमाले छोडेर गए त्यही दिनदेखि तँलाई मैले कुनै कुराको कमी बनाएको छैन। तेरी आमाको मायाको पनि कमी हुन दिएको छैन। तँमाथि मलाई पूर्ण विश्वास छ, तैँले मेरो अनुमति बिना मलाई नसोधिकन केही पनि गर्दिनस् भनेर। यो समाजमा मेरो कत्रो इज्जत छ, मेरो इज्जतको ख्याल गरिस्।
यदि तेरो कारणले मेरो इज्जतमा दाग लाग्यो भने यति विचार गरेस्, तेरो लागि तेरो बाउ मऱ्यो भनेर।
बुवा, आज मैले जिन्दगीमा पहिलोपल्ट हजुरसँग झुट बोल्न पुगेँ। हजुरको मन दुखाएँ। मलाई माफ गरिदिनुहोस् बुवा। अब मैले कहिले पनि हजुरसँग झुट बोल्ने छैन। हजुरको मन कहिले पनि दुखाउने छैन। हजुरको इज्जतमा दाग लगाएर यो समाजमा हजुरको बदनाम गर्ने काम म कहिले पनि गर्ने छैन। मलाई माफ गरिदिनुहोस् बुवा, मलाई माफ गरिदिनुहोस्।
होइन, मोबाइल चाहिँ किन स्विच अफ गरी के हो कुन्नी? अहिले खोली कि फेरि गर्नु पर्यो।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
हँ, मोबाइल स्विच अन गर्न पाएको छैन, फोन आइसक्यो। यसले मलाई माया चाहिँ साँच्चै गर्छ भनेर थाहा भयो।
यदि तेरो कारणले मेरो इज्जतमा दाग लाग्यो भने यति विचार गरेस्, तेरो लागि तेरो बाउ मऱ्यो भनेर।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
स्विच अफ भएको नम्बरमा बल्ल बल्ल झुकेर फोन लागेको थियो, फेरि किन फोन काटे कि होली? मैले त्यस्तो नराम्रो त केही पनि भनेको छैन त। नराम्रो भन्नुको त कुरै छोडौँ, पर्पस समेत गरेको छैन।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ल फेरि स्विच अफ गरी।
ए बुढा, तिमी अझै सुतेको छैनौ?
निन्द्रा लागेको सुत्नु, निन्द्रै लागेको छैन। बुढी, छोरीले अहिलेसम्म मसँग झुट बोलेकी थिए, तर आज आएर त्यसले किन झुट बोली?
खुब छोरी छोरी भनेर मरिहत्ते गर्थ्यौ नि, बल्ल थाहा पायो होइन? त्यसै मैले त्यसलाई कराउने हो र? म कराउँदा त सौतेनी व्यवहार देखाइस् भन्थ्यौ नि, बल्ल थाहा पायो होइन? कुन दिन हाम्रो नाक काटेर कुन चाहिँ लफुङ्गासँग पोइला जान्छ अनि बल्ल थाहा पाउँछौ। त्यही भएर बेलैमा बुद्धि पुर्याएर एउटा राम्रो केटा खोजेर बिहे गरेर पठाइदिउँ।
अब अन्तिम विकल्प यही हो, यसै गर्नु पर्ला।
दाजु, हर्के दाजु, भाउजू, शान्ति भाउजू, दाजु, हर्के दाजु,
होइन, यति राति यो हम्फुले बाबु किन आउनुभएछ?
भाउजू, दाजु, भाउजू, दादा,
बुढा बुढा बुढा,
दाजु,
के भयो?
हर्के दाजु,
सुन्नुहोस् न, यति राति हम्फुले बाबु बाहिर आएर बोलाइरहनु भएको छ।
भाउजू,
उठ्नुहोस् न, के भएछ?
शान्ति भाउजू,
राति फेरि के गर्न आएको थियो?
ओ हर्के दाजु, दाजु, शान्ति भाउजू, दाजु,
राति राति
हर्के दाजु, दादा, भाउजू। मस्त निन्द्रामा हो अनि उठ्दैन। ए उठ्नुभयो त,
के भयो अम्फुले? किन आएको यति राति?
त्यस्तै पर्यो दाजु।
हम्फुले, तँ पनि के भएको? यति साह्रै पागल पनि नभन्न।
म पागल बने होइन दाजु, यो मेरो मन पागल भएको हो। यो मनलाई कति सम्हाल्न खोजेँ तर सम्हाल्ने नै मान्दैन दाजु। म त सहनै नसकेर छटपट्टि लागेर तपाईँको सल्लाह लिन आएको। केही सल्लाह छ भने दिनु न मलाई।
अब मैले सल्लाह तँलाई दिइसकेँ त। केटीहरूले सुरु सुरुमा केटाको मन बुझ्न पारा देखाउँछन्, नाटक गर्छन्। अब भोलिसम्मको बाटो हेर, आफ्नो मनलाई सम्हाल्न।
हस् दाजु, म सम्हाल्ने कोसिस गर्छु, म हजुरले भने जस्तै गर्छु। हस्, म लागेँ भाउजू, गएँ ल त।
ल ल जा।
यो हम्फुले बाबुको लभ नपर्दा त यस्तो ताल छ, लभ परेपछि झन् के ताल होला है?
अब के ताल के ताल होला नि त, रारा ताल, फेवा ताल, रूपा ताल, बेगनास ताल, यस्तै ताल होला। अब
ए तपाईँ पनि ठट्टा नगर्नुहोस्, आउनु भित्र।
रातभरि सुत्नु नदिएर डिस्टर्ब गरेर के भन्ने अब।
विपना, म तिमीलाई धेरै माया गर्छु। तिमी बिना त म एक पल पनि बाँच्न सक्दिनँ। मलाई भोलि बिहानै 7 बजे हिजो भेट भएको ठाउँमा भेट्न आउनु। यदि तिमी भेट्न आएनौ भने म तिम्रो घर खोज्दै तिमीलाई भेट्न तिम्रै घरमा आउनेछु। ला, घरमा आयो भने त बर्बाद हुन्छ, बरु भेट्नै जानु पर्यो।
7 बजे आउँछु भनेर मेसेज गरेको थिएँ, 7 त बजिसक्यो त, आउली कि नआउली त? उह, I I.
ल भन्नुहोस्, मलाई यति बिहान किन बोलाउनु भयो?
तिम्रो माया लाएर बोलाएको, तिमीलाई देख्न मन लागेर बोलाएको, तिमीलाई माया गर्छु म। म तिमी बिना बाँच्न सक्दैन। रातभरि तिम्रो यादले छटपटेर सुत्नै सकिरहेको छैन। मोहनी लगायो तिमीले मलाई।
यस्तो आरोप नलाउनु है, मैले कसैलाई पनि मोहनी लगाएको छैन।
अनि त्यसो भए मलाई किन यस्तो भइरहेको छ त? फेरि मोबाइल पनि स्विच अफ गरेकी छौ। भन त, मोबाइल किन स्विच अफ गरेकी?
मन लागेर गरेँ कि। मेरो मोबाइल स्विच अन गरौँ कि अफ गरौँ मेरो अधिकारको कुरा हो।
तिम्रो अधिकारको कुरो हो त्यो त मलाई पनि थाहा छ, तर तिमीले आफ्नो अधिकार जमाउन खोज्दाखेरि मेरो के हालत भयो होला तिमीलाई थाहा छ?
थाहा भएर पनि के गर्नु त मैले?
माया गर्ने मलाई। तिम्रो माया बिना म अधुरो अनि अपुरो हुन्छु, पानी बिनाको माछा जस्तै हुन्छु, तडपेर मर्छु म त। मलाई थाहा छैन तिमीसँगको पहिलो भेटमै किन यस्तो भयो। यदि तिमीले मेरो माया अस्वीकार गर्यौ भने म यहाँबाट फर्केर जान सक्दिनँ होला। मेरो अन्तिम दिन हुनेछ। I love you Bipana, I love you. होइन, किन बोल्दिनौ तिमी? भन, मलाई तिमीले माया गर्छौ कि गर्दिनौ?
हे भगवान, माया गर्छु भनौँ भने कसरी भनौँ, गर्दिनँ भनौँ भने मर्छु भन्छ। के भन्ने होला त? हुन त एक दिन एकजनासँग बिहे गर्नै पर्छ, माया गर्छु भन्नु पर्यो।
विपना, के सोचिराखी? केही त भन।
के तपाईँ मलाई भित्री मनदेखि नै माया गर्नुहुन्छ?
भित्र मनदेखि माया नगर्ने भए रातभरि तिम्रो बोली सुन्न नपाउँदा किन छटपटिन्थ्यो होला र? अनि बिहान बिहान त्यति टाढादेखि किन भेट्न आउँथ्यो होला र?
मलाई धोका त दिनुहुन्न नि?
बरु सासले धोका देला, तर मेरो यो मनले धोका दिँदैन। म तिमीलाई यो जुनीमा मात्रै होइन, सयौँ जुनीसम्म पनि धोका दिने छैन। I love you Bipana.
I love you too.
होइन, यो बाउ छोरी बिहान बिहानै उठेर कहाँ गयो होला नि त? यहाँ जान्छु भनेर त जानुपर्छ नि। अब त छोरीको त के कुरा गर्नु, बैँसले उन्मुक्त भएर मन परी गरेर हिँडेकी छे। कमसेकम बाउले त भन्नुपर्छ नि। घाँस काट्न गयो कि रहेछस्? आखिर घाँस काट्न गयो भनेर जान सक्दिन थिइस्? होइन, बिहानै उठेर घाँस काट्न जानुपर्ने कारण चाहिँ के रहेछ? अरू बेला त बिहानै उठेर घर धन्दा गर्थे त। घरमा काम नभएको पनि होइन, घरमा काम गरी नसक्नुको छ। यो घाँस काट्ने न्युले पक्कै पनि केटालाई भेट्न गएको हुनुपर्छ। काहीँ नगएको नकचडी।
होइन, त्यो छोरीलाई कति कराइरहन्छस् हौ त? कहिलेकाहीँ नकराइकन बस्न सक्दिनस् भने।
छोरीलाई मात्रै होइन, तिमीलाई पनि कराउने बेला भएको छ। बिहान बिहानै उठेर मलाई पनि भन्दै नभनिकन कहाँ मुन्डेको थियौ नि?
यसको मुख हेर न मुख, कहाँ जानु नि? छोरीको बिहाको लागि पारी गाउँको वीरमानको छोरासँग कुरा चलाउन गएको थिएँ। म बिहान 4 बजे उठेर गएको। म जाँदाखेरि तँ कुम्भकर्ण सुत्या सुतिरहेको थिइस्। निन्द्रा के बिथोल्नु भनेर भन्दैन भनिकन गएको नि।
अनि कुरा के भयो त?
कुरा के हुनु नि, भोलि उहाँहरू हाम्रो छोरीलाई हेर्न आउँदै हुनुहुन्छ।
बुवा, म अहिले बिहे नगर्ने।
के रे के रे, अहिले बिहे गर्दिन अरे? किन गर्दिनस् नि? तैँले बिहे जसरी पनि गर्नै पर्छ।
चुप लाग तिमी, भित्र जाऊ, म छोरीलाई सम्झाउँछु।
ल ल, राम्रोसँगले सम्झाउ यसलाई।
हेर छोरी, मेरो अब एउटै मात्र इच्छा बाँकी छ। त्यो इच्छा भनेको तेरो बिहा गरेर पठाउनु। म सात सुहाउँदो हुँदैमा यो आँगन पोलेर तेरो बिहा गरिदिन पाएँ भने मर्ने बेला मेरो प्राण पनि सजिलैसँग जान्छ। केटो पनि खानदानी छ, भर्खरै विदेशबाट आएको, तेरो फोटो देखाएको मन परायो। छोरी, यो सब म तेरो खुसीको लागि गर्दैछु। म तेरो बाउ हुँ अनि मलाई थाहा छ तैँले मेरो वचनलाई काटिदिनुहोस्। दायाँ बायाँ केही पनि नसोच छोरी, तैँले बिहा गर्नै पर्छ। अनि छोरी, भोलि केटा पक्षहरू तँलाई हेर्न आउँदैछन्, घर छोडेर कहीँ नजानु है।
बिन्ती बुवा, मैले भनेको मानिदिनुहोस्, म अहिले बिहे गर्दिनँ। कि
किन गर्थिस् त? केटासँग पल्किपछि बाहिर केटा छ होला अनि बिहे गर्न मान्दिनस्।
व्रत नबोल त, भित्र जा, जा भनेपछि जा न।
मलाई त बोल्नै नदिने भयो भने।
होइन, बोल्नु हुने कुरा बोले पो बोल्न दिनु त, जे पाए त्यही बोल्छस् नि। छोरी, तैँले तेरो कोही भएर बिहा गर्दैनौ भनेकी होस्?
त्यस्तो केही पनि होइन बुवा।
होइन भने कुरै सकियो, तैँले बिहे गर्नै पर्छ। मलाई निराश बनाउने काम नगर छोरी। यदि तेरो बाहिर कोही केटा भएर बिहा गर्दिनँ भनेकी होस् भने मेरो भन्नु केही छैन। होइन भने मैले रोजेको केटा बाहेक अरू कोहीसँग तैँले बिहे गरिस् भने त्यो दिन तैँले मेरो लास देख्नेछस्।
तैँले तेरो बाउले भनेको ठाउँमा बिहा नगरिकन अन्त बिहा गरेर तेरो बाउ मरेछ भने नि तँलाई मैले छोड्दिनँ, बुझिस्?
होइन त कति भित्रबाट बिचमा आएर प्वाक्क प्वाक्क बोलिरहेछस्, भित्र जा भने। छोरी, फेरि पनि म तँलाई भन्दैछु, तँ मलाई बाँचिरहेको हेर्न र देख्न चाहन्छस् भने तैँले मैले भनेको केटासँग बिहा गर्नै पर्छ।
बाउ आमाको मन दुखाउने छोरीलाई त कहिले राम्रो हुँदैन। त्यसैले तैँले बाउले भनेको केटासँग बिहा गर्नै पर्छ।
छोरी, म तँलाई अन्तिम पटक सोध्दैछु, मैले हेरेको केटासँग बिहा गर्छस् कि गर्दिनस् भन्।
मेरो लागि हजुरको खुसीभन्दा ठुलो अरू केही पनि छैन बुवा। हजुरलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्, हजुरको विचार।
सिधै बिहा गर्छु भन्नु नि, के हजुरको विचार भनिराखे कि नि? ल अब चाहिँ म बाहिर निस्किन्न।
के भन्न आएको भन्न खुरुक्क।
खासमा कुरो के भने नि दाजु, त्यो केटीसँग के मेरो दोहोरो घनिष्ठ लभ परिहालेछ। अब यो लभलाई धेरै टिक्न दिनु भएन कि दाजु, छिट्टै बिहेमा प्रमोसन गरिहाल्नु पर्ने भयो कि।
ए म त टिक्न दिन भएन भन्छ, गाला पर्खिने गरी हानौँ कि भने त। कुरा ठिक गरिस्।
हजुर
अब चाहिँ बिहेमा चाहिँ प्रमोसन गरिहाल्नुपर्छ।
पर्छ पर्छ,
केटी मान्छेको मन हो, कति बेला परिवर्तन हुन्छ भन्नै सकिन्न।
सकिन्न,
तुरुन्तै ब्रेकअप दियो भने त बर्बाद हुन्छ केटा।
बर्बाद भइहाल्छ।
बिहे गरिहाल्नुपर्छ। के कसो शान्ति?
खै मलाई के थाहा?
हेर न त्यहाँ, खै मलाई के थाहा रे, तिम्रो र मेरो त्यही भएको होइन? लभ परेको 5 दिन नपुग्दै तिमीलाई अर्को केटा बिहे गर्न भनेर माग्न आउँदा मलाई छोडेर त्यहीसँग बिहे गर्न खोजे होइन? मैले तिमीलाई एकान्तमा बोलाएर चक्कु देखाएर मसँग भाग्ने भए भाग, होइन भने यो चक्कुले रोपेर तँलाई पनि मार्छु म पनि मर्छु भन्ने डर देखाएपछि मसँग भाग्या होइन?
खै मैले त बिर्सेँ।
तिम्रो यही बिर्सिने बानी चाहिँ नराम्रो क्या। चक्कुले रोपेर मारिहाल्छ कि भन्ने डरले थुर थुर कामेर मसँग भागेर आयो, अनि अहिले चाहिँ बिर्सिए अरे।
अब सम्झेर पनि के गर्नु त? तपाईँले भगाइहाल्नु भयो, म आइहालेँ। सम्झिनै पर्छ र।
सम्झेकै राम्रो। यता सुन अम्फुले, तैँले पनि छिटोभन्दा छिटो बिहेको प्रस्ताव राखेर बिहे गरिहाल्नुपर्छ, नत्र जे पनि हुनसक्छ।
हस् दाजु, म त्यसै गर्छु। दाजु फोन गरेँ नि त, उठाएँ। हेलो, म त घरमै छु, भन न।
कहाँ हुनुहुन्छ तपाईँ? म तपाईँलाई माया गर्दिनँ, मलाई बिर्सिदिनुहोस्। म मेरो बुवा आमाले हेरेको केटासँगै बिहे गर्दैछु। त्यसैले हजुरले अब मलाई फोन गरेर डिस्टर्ब गर्ने काम नगर्नु होला, बिन्ती छ।
छोरी कहाँ गई? देख्दिनँ त अनि।
बजारसम्म काम छ, गएर आउँछु भनेर गएकी थिए, आउँदै होली।
छोरीलाई छाडा नछोड है। तिम्रो छोरीलाई तिमीले बिहेको कुरा गरेको, भोलि केटा हेर्न आउँछन् भन्ने कुरा गरेको चित्त बुझेको छैन नि। चित्त नबुझ्नु भनेकै त्यसको बाहिर अर्को केटासँग चक्कर चलेको छ भनेर बुझे हुन्छ। तिम्रो नाकै काटेर आजै पहिला गइदियो भने भोलि हेर्न आउने केटालाई के जवाब दिन्छौ? एकपल्ट राम्रोसँगले विचार गर है, कहिलेकाहीँ मेरो कुरा पनि सुन्ने गर।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
किन फोन गरिरहनु भएको तपाईँले मलाई? मैले तपाईँलाई अघि नै भनिसकेँ त, म तपाईँलाई माया गर्दिनँ, मलाई फोन नगर्नुहोस् भनेर।
त्यसो भए एकपल्ट मलाई भेट नि त, म यहाँ अघि भेटेको ठाउँमा छु, तिमीसँग एउटा काम छ।
म तपाईँलाई भेट्न सक्दिनँ, जानुहोस् तपाईँ त्यहाँबाट। अब हामी भेटेर केही काम छैन, मैले भन्ने जति कुरा फोनमै भनिसकेँ।
तिमी धेरै निष्ठुरी नबन है, तुरुन्त अघि भेटेको ठाउँमा आउने भए आऊ, नत्र म तिम्रो घर खोज्दै तिम्रो घरमा आएर म भाँड भैलो पार्छु। अब आउने कि नआउने आफै विचार गर।
ल ल ल, म आइहालेँ, एकछिन त्यहीँ बस्नु। ल भन्नुहोस्, किन बोलाउनु भएको मलाई यहाँ?
तिमीलाई भगाउनालाई बोलाएको, हिँड जाऊ।
जाँदिनँ म।
किन जाँदिनौ? हँ? मलाई माया गर्छु भनेर तडपाएर पागल बनाएर धोका दिन पाउँदिनौ तिमीले। आखिर ममा के कमी छ? यता फर्क। तिमी मसँग खुरुक्क भाग्ने भए भाग, नत्र यसैले तिम्रो घाँटी रेटेर मारिदिन्छु अनि म पनि मर्छु।
बिन्ती छ, त्यस्तो नगर्नुहोस्, मेरो समस्या बुझिदिनुहोस्।
अह, म कसैको पनि समस्या बुझ्दिनँ। म तिमीलाई माया गर्छु, तिमी बिना बाँच्न सक्दिनँ। मलाई मात्र तिमी र तिम्रो माया भए पुग्छ। खुरुक्क हिँड मसँग।
पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो। एकचोटि गुमाएर त हेर्नुहोस्। म बाध्यतामा छु। यदि मैले तपाईँलाई माया गरेर तपाईँसँग गएँ भने त्यसैले बिन्ती छ, मेरो समस्या बुझिदिनुहोस्।
अह, म बुझ्दिनँ। यदि तिम्रो बुवाले त्यस्तो भनेकै हो भने मलाई धोका दिएर तिम्रो बुवाले भनेको केटासँग बिहे गर्नुपर्छ भन्ने छैन। हरेक छोराछोरीले आफ्नो बाबुआमाको कुरा सुन्ने हो भने कसैले पनि भागेर बिहे गर्दैन थियो होला। आफ्नो माया सफल बनाउनलाई हो भागेर बिहे गर्ने भनेको। त्यसैले हामीले हाम्रो माया सफल बनाउनको लागि भए पनि हामी भाग्नै पर्छ। हिँड जाउँ।
ए भाइ, के पारा हो तिम्रो? आफूभन्दा ठुलो मान्छेसँग कसरी बोल्नुपर्छ थाहा छैन तिमीलाई?
अनि तपाईँले चाहिँ आफूभन्दा साना मान्छेसँग कसरी बोल्नुपर्छ थाहा छैन?
ए भाइ, मुख सम्हालेर बोल है, नत्र कुटाइ खाउला नि।
ए तपाईँले मलाई कुट्ने? ल कुटेर देखाउनु, कुटेर देखाउनु त।
कुटे हात हाल्ने काम चाहिँ नगर है,
हात मात्र होइन म खुट्टा पनि हाल्छु।
बढ्ता भएको।
ए के भयो के भयो के भयो?
के हो?
हेर्नुहोस् न हर्के दाजु, म बाटोमा आफ्नै सुरले हिँड्दै आइरहेको थिएँ, यो कहाँ न कहाँको चिन्दै नचिने औकात सकिया बुढो आएर मसँग ढ्याङ्ग ठोक्किन्छ। अनि ओए भाइ आँखा देख्दैनस् भनेर थर्काउँछ यार।
ओए, थर्काउन तैँले सुरु गरे कि मैले सुरु गरेको? अझ बढ्ता हुन्छस्।
हो दाइ, व्रत तपाईँ हुँदै हुनुहुन्छ। यो गाउँमा पहिलो पटक देख्दैछु, सायद पहिलो पटक नै आउनुभएको होला।
हो हो,
बाँच्न मन छ भने चुपचाप लागेर आफ्नो बाटो जाने, नत्र भने राम्रो हुँदैन।
राम्रो हुँदैन,
खुरुक्क आफ्नो बाटो लाग्नुहोस्, गइहाल्नुहोस्।
गइहाल्नुहोस् भने,
अम्फुले हिँड, ए हिँड हिँड,
गइहाल्नुहोस् भने सुन्नुहुन्न, म हिँड्छु।
आइज आइज हिँड।
मलाई त रिस उठ्छ के, निउ खोज्ने यार।
पख तिमीहरूलाई मैले जानेछु।
के गर्छस्?
छोडिदिए छोडिदिए।
छोड्नु न।
ए बुढो मान्छे हो, छोड्दैन। ए दाजु चुल्हा राख्नु पर्छ।
चिनिस् मलाई? को हो म? तैँले मसँगको दुश्मनीको बदला लिनलाई मेरै छोरीलाई ताक्ने? एक पटकलाई भइगयो, छोडिदिएँ। अब आइन्दा पनि तँलाई यहाँ देखी भनेदेखि राम्रो हुने छैन। तैँले मसँग बारम्बार ढाँट्नु, कुरा लुकाउनुको कारण यो पो रहेछ। मैले तँबाट यो सब होला भनी सोचेको पनि थिइनँ। आज जे नसोचेको त्यही भयो। त्यो मान्छे को हो तँलाई थाहा छ? एक नम्बरको फटा लफङ्गा हो। यो संसारको सबैभन्दा नराम्रो मान्छे हो।
यसले कहाँ बुझ्छे? बुझ्ने भए यो सब हुन्थ्यो? बल्ल थाहा पायो होला नि तिम्रो छोरी कुन चाहिँ केटासँग पल्केकी छे भनेर। मैले भनेको कुरा त सुनेनौ, पत्याएनौ, उल्टै मलाई गाली गर्यौ। मेरो छोरीले त्यस्तो गर्दिन, मेरो छोरीमाथि पुरा विश्वास छ भन्थ्यौ नि, बल्ल थाहा पायो होइन? अब अरू केही नसोचिकन भोलि हेर्न आउने केटालाई बाजा साजा नराखिकन खुरुक्क टिकाटाला लाएर पठाइदिए हुन्छ यसलाई। यो समाजमा नाकमुख देखाउन नमिल्ने बनाउँछ यसले।
अब त्यसै गर्नु पर्ला, त्योभन्दा अर्को उपाय पनि छैन। एउटै छोरीको धुमधामसँग बिहे गरौँला भन्ने सोचेको थिएँ, अब साटसुट पठाउनु पर्ने भयो, नत्र त्यो डाँकाले बाजाको आवाज सुनेर आइहाल्छ। ओए, त यहाँ किन आइस? मैले तँलाई अब आइन्दा मेरो अगाडि नपर भनेको होइन?
मेरो घरसम्म कसरी आइस्? यहाँबाट निक्लिहाल, गइहाल।
अह, म जाँदैन, बरु म मर्छु। म तपाईँको छोरीलाई चोखो माया गर्छु। चोखो माया गर्ने मान्छे मर्न डराउँदैन। आज म तपाईँको छोरीलाई लगेरै जान्छु।
छोरी, के तँ यो मान्छेलाई माया गर्छस्? भन् छिटो, तँ यो मान्छेलाई माया गर्छस् कि गर्दिनस्?
विपना, मलाई थाहा छ तिमीले मलाई माया गर्छौ। माया गर्ने मान्छे डराउनु हुँदैन, नडराई भनिदेऊ।
छोरी, आफ्नो बाउको कसम खाएर भन्, तँ यो लफङ्गलाई माया गर्छस् कि गर्दिनस्? छोरी, मेरो शिरमा तेरो हात छ, भन्, तँ यो मान्छेलाई माया गर्छस् कि गर्दिनस्? किन चुप छेस्? भन्, यसलाई माया गर्छस् कि गर्दिनस्?
होइन तैँले कति अटेर गरेको हँ? जे हो त्यही भन्न सक्दिनस्?
मलाई माफ गरिदिनुहोस् बुवा। आज म मेरो हात तपाईँको शिरमा राखेर झुटो कसम खाँदैछु। म उहाँलाई माया गर्दिनँ बुवा।
तिमी झुट बोल्दैछौ। यदि मलाई माया नगर्ने भए अघि किन माया गर्छु भनेर आश देखायो, किन? तर विपना, तिमीले मलाई माया नगरे पनि म तिमीलाई माया गर्छु। यदि तिमी मेरो हुँदैनौ भने नि म तिमीलाई कसैको पनि हुन दिन्न।
तँ यहाँ धम्क्याउन आएको, धम्क्याउन आएको? आफ्नो भलाइ चाहन्छस् भने यहाँबाट गइहाल, नत्र
नत्र के गर्नुहुन्छ? तपाईँलाई जे गर्न मन लाग्छ त्यही गर्नुहोस्। म तपाईँको छोरीको मायामा हराइसकेको छु। मलाई यो संसारबाट हराउँदैमा केही पनि फरक पर्दैन। यदि तपाईँले मलाई मार्न चाहनुहुन्छ भने पनि म मर्न तयार छु। ल मार्नुहोस् मलाई।
तँ मर्छस्, मर्छस् आज तँ।
बुवा, बुवा, आमा, बुवा, बुवा, त्यसो नगर्नु बुवा, बुवा, केही नगर्नु
छोड मेरो बाटो,
छोड्नु न, तातो रिस नगर्नु भनेको।
बुवा, त्यस्तो नगर्नु बुवा।
यसलाई मार्नु भयो भने त तपाईँ जेल जानुपर्छ।
जेल जानु परे जान्छु।
किन रोकिनु भएको? मान्छे मार्न डर लाग्यो? मलाई मर्न डर लागेको छैन भने तपाईँलाई मार्न के को डर? मायामा मर्न पनि नसके के को माया? फेरि मलाई राम्रोसँग थाहा छ तपाईँले मलाई मार्न सक्नुहुन्न, तर्साउन मात्रै खोज्नु भएको। यदि तपाईँलाई मार्नै मन छ भने मार्न सक्नुहुन्छ, म मर्न तयार छु। म तपाईँको छोरीको लागि हाँसी हाँसी मर्न सक्छु। ल मार्नुहोस्।
तैँले मेरो भाइलाई मार्ने आँट कसरी गरिस्? यदि यो केटी तेरी छोरी हो भन्ने थाहा भएको भए म मेरो भाइलाई तेरी छोरीसँग माया गर्नै दिने थिइनँ। मैले चाहे भने म तँलाई अहिले मार्न सक्छु, तर म त्यसो गर्दिनँ, किनकि मान्छे मार्ने जस्तो जघन्य अपराध गरेर म जेल जान चाहन्न। म त जस्तो अपराधी होइन। हिँड भाइ साहब।
आँखाभरि आँसु लुकाई हाँसिरहेछु।
आकाशले थिचिदिन्छ मलाई हरेक पल, विश्वासले बेचिदिन्छ मलाई हरेक पल, हरेक पल,
मलाई हरेक पल, हरेक पल, हरेक पल।
हरेक पल।
I love you too. म उहाँलाई माया गर्दिनँ बुवा।
यदि तिमीले मेरो माया अस्वीकार गर्यौ भने म यहाँबाट फर्केर जान सक्दिनँ होला। मेरो अन्तिम दिन हुनेछ। म तपाईँको छोरीको मायामा हराइसकेको छु। मलाई यो संसारबाट हराउँदैमा केही पनि फरक पर्दैन। यदि तपाईँले मलाई मार्न चाहनुहुन्छ भने पनि म मर्न तयार छु। ल मार्नुहोस् मलाई।
ऊ मेरो लागि मर्न पनि तयार छ। मैले यस्तो मान्छे त कहिले पनि पाउन सक्दिनँ। मैले उसलाई धोका दिन हुँदैन। जे परे पर्छ, अब म उसँग भाग्नै पर्छ।
मैले रोजेको केटा बाहेक अरू कोहीसँग तैँले बिहे गरिस् भने त्यो दिन तैँले मेरो लास देख्नेछस्।
हे भगवान, तिमीले मसँग यो कस्तो परीक्षा लिँदैछौ? मलाई किन दोधारमा पार्दैछौ? म कसलाई रोजौँ? बरु यति बेला के गर्दैछ होला? कस्तो अवस्थामा छ होला? एकपल्ट फोन गरेर सम्झाउनु पर्यो।
हेर छोरी, तँ माथिको हाम्रो भरोसा टुटिसकेको छ।
तैँले जुनसुकै बेला त्यो लफङ्गलाई सम्पर्क गरेर त्योसँग तँ भाग्न सक्छस्। त्यसैले आजदेखि यो फोन चलाउन पाउँदिनस् तैँले। र अर्को कुरो, तँलाई हेर्न आउने केटोले तँलाई मन पराएर तेरो बिहेको काम कुरो छिनेको। अब तँलाई यो घरबाट कन्यादान दिएर बिदा नगरुन्जेलसम्म तँ यो घरबाट बाहिर जान पाउँदिनस्। जा, भित्र गएर बस।
सानो, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ, न त मर्न नै सक्छु। मरौँ भने तिम्रो मायामा पागल भएर मर्यो भन्लान्, अनि यो समाजमा तिम्रो बदनाम होला। बाँचौँ भने कसरी बाँचौँ? मलाई तिमी बिना बाँच्नु धेरै गाह्रो भइरहेछ सानो, धेरै गाह्रो भइरहेछ। म के गरौँ, म के गरौँ? हेलो हेलो हेलो, अनि किन बोल्दिनस्? यदि तँमा अलिकता मानवता छ भने बोल, बोल।
फटा, ल अब फोन गर।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
शान्ति,
हजुर,
हेर न, त्यो हम्फुलेलाई हिजो बेलुका कति पटक फोन गरेँ, फोनै उठाएन। पछि मोबाइल पनि अफ गर्यो। अहिले बिहान उठेर पनि फोन गरेको अझै अफ छ। एकपटक त्यसकोमा पुगेर आउँछु।
मायामा धोका खाएका छन्, कहाँ गएर विरक्तिएर बसेका होलान् नि। घरमा के बस्थे? खुट्टा भए जुत्ता जति पनि पाइन्छ, त्यसको यादमा नतडपिनुहोस् भनेर भनेको त हो नि। अब मान्दै मान्नुहुन्न, के भन्नु? भिरमा जाने गोरुलाई राम राम भनेर भन्न सकिन्छ, काँधै त गएर थाप्न सकिँदैन नि।
परेको बेलामा काँध पनि थाप्नुपर्छ। फेरि त्यो गोरु त होइन नि, मान्छे हो। हामीलाई पर्दाखेरि त्यो ज्यानै दिन पनि तयार हुन्छ। त्यसैले त्यसलाई पर्दा हामीले पनि सहयोग गर्नुपर्छ। म त्यसलाई त्यो केटीभन्दा राम्री केटी खोजेर बिहे गरिदिन्छु। फेरि त्यो केटी हम्फुले र मेरो दुश्मनको छोरी हो। अब दुश्मनको छोरीसँग बिहे गरिदिनु त भएन नि। जे भयो राम्रै भयो। ल म गएँ।
ल ल जानुस्, बरु घरमा पो छन् कि छैनन् तिनी?
घरमै होला। हम्फुले, ए हम्फुले, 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 होइन कहाँ चाहिँ गएछ यो? ढोका पनि लगाइराखेको छ।
वरिपरि पनि छैन, कहाँ हिँड्छ यो केटो?
ल बाबु त यता पो आउनुभएछ। दाइ त तपाईँलाई खोज्दै तपाईँकै घरतिर जानुभएको छ त। हिजो दाइले फोन गर्दाखेरि फोनै उठाउनु भएन रे, अहिले पनि मोबाइलै अफ गर्नुभएको छ रे। कहाँ जानुभएको थियो र?
म कहाँ गएको थिएँ भने
छी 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 छी, तपाईँले रक्सी खाएर आउनु भएको? तपाईँ त जाँड रक्सी चुरोट केही पनि खानु हुँदैन थियो त।
मायामा पागल भएको छ। जाँड रक्सी चुरोट मात्र हो र के के खायो खायो होला नि, धन्न विष चाहिँ खाएनछ। गधा के हालत बनाएको यस्तो? दाजुसँग सरसल्लाह छैन, फोन पनि अफ गरेको छ, हराएको छ, सम्पर्कविहीन भएको छ। कहिल्यै जाँड रक्सी नखाने मान्छे जाँड रक्सी पनि खान सिकी छैन।
सिक्या त छैन। जाँड रक्सी चुरोट खायो भने सबै कुरा भुलिन्छ रे भनेर सुनेको थिएँ, त्यही भएर खाएको, तर भुल्न नसकिने रहेछ, झन् गाह्रो हुँदो रहेछ। रक्सी मात्रै होइन, चुरोट गाँजा पनि खाएँ, तर यो नसा लागेपछि बिर्सिन लागेको कुरा पनि झन् सम्झाइदिने रहेछ। धेरै गाह्रो भयो।
गाह्रो हुने मात्र होइन, संसारबाटै बिदा गराइदिन्छ। धेरै पागल भएर नहिँड, जति पागल भएर हिँडे पनि तैँले त्यो केटी पाउन सम्भव छैन। तँलाई थाहा छ त आज त्यो केटीको बिहे हुँदैछ भनेर।
त्यही त, अब आज त्यो केटी बिहे गरेर गइहाल्छ, बेकारमा त्यसको यादमा रोएर पागल भएर के हुन्छ भन्नुहोस् त। बिर्सिदिनु सबै कुरा।
बिर्सिने कोसिस गरेको हो भाउजू मैले, तर नसकिने रहेछ। स्वार्थी माया गरे भए बिर्सन्थेँ होला, निस्वार्थी माया गर्न पुगेछु, त्यही भएर बिर्सन गाह्रो भइरहेको छ। के गरौँ म ऊ बिना कसरी बाँचौँ? बाँच्न गाह्रो भइरहेको छ मलाई। बिन्ती छ दाजु, उसलाई र मलाई एक बनाइदिनुहोस्, बिन्ती छ।
असम्भव, तिमीहरू दुई एक हुन सक्दैनौ र म एक हुन पनि दिन्न, किनकि त्यो हाम्रो दुश्मनको छोरी हो। यो कुरा याद गर। मैले अघि नै भनिसकेँ, आज त्यो केटीको बिहे हुँदैछ, तँसँग बिहे हुन सम्भव छैन। धेरै पागलपन नदेखाए हुन्छ।
कस्तो बाध्यतामा पार्यो भगवान तिमीले मलाई। के म छोरी मान्छे भएर जन्मिनु नै गल्ती थियो र? जन्म, मृत्यु, विवाह एकपटक मात्र हुने चिज हो। एकपटक हुने चिजमा मैले चाहेर पनि आफ्नो निर्णय लिन नसक्ने भएँ। के यो सबै हुनुमा म छोरी मान्छे भएरै होला त? हुन त ऊ पनि त छोरो मान्छे हो, उसले पनि त मलाई चाहेको थियो, तर न उसले मलाई पाउन सक्यो न मैले उसलाई पाउन सकेँ। यो सबै भाग्यको खेल रहेछ।
यति बेला मैले भगवानलाई होइन, भाग्यलाई दोष दिनुपर्छ।
हेलो पण्डितजी, कहाँ आइपुग्नुभयो तपाईँ?
ए यहीँ तल चौतारा आइपुगेँ, आधी घन्टा जति लाग्छ आइपुग्नलाई।
अलि छिटो गर्नुहोस् न, उताबाट दुला जन्ती हिँडिसके, यता पनि सबै तयारी भइसक्यो, दुलै समेत तयार भइसक्यो। कस्तो खालको पण्डित होला, झन् अलि चाँडै गरी आऊ भनेको अझै आधा घन्टा लाग्छ। बुढी, ए बुढी,
किन के भयो?
एक कप चिया बनाउनु, चिया खानु पऱ्यो।
अरे यिनलाई पनि बेला नको बेला चिया खानु परेछ।
पण्डित आउन समय लाग्छ र अनि के गर्नु त? समयमा जग्गा काम सकेर के खानेकुरा खाउँला भनेको झन् ढिला हुने भयो। अब भोक लागिसक्यो, चिया खाएर भए पनि पेटाकिरा त मार्नै पऱ्यो।
यो सामान कहाँ लगेर राखौँ हजुर?
भित्र लगेर राख। उति बेला सामान लिनु पठाएको मान्छे यति बेला आइपुग्छ। काम चोर।
ए बुढा, यसो भित्रतिर पनि याद गर्दै गर है, फेरि तिम्रो छोरी फिल्ममा जस्ता पछाडिबाट भाग लिने।
चाहिने नचाहिने अलक्षिण नबोल्न। त्यस्तै घटना नहोस् भनेर घर वरिपरि सुरक्षा गार्ड राखेको छु। अनि कहाँबाट भाग्छ, कसरी भाग्छ त्यो? भाग्नै सक्दिनँ।
सक्दिनँ होइन, भागिसके।
ओए दुश्मन, तँ यहाँ कसरी?
कसरी कसरी कसरी? छोरी भगाउला भनेर सेक्युरिटी गार्ड पो खडा गरेर छ। उता हम्फुले पागल भएको छ, कसरी चाहिँ भगाउने होला त? गाह्रो पर्ने भयो।
म घर छेउमै आइपुगेँ काका। बजार पुगेर सामान ल्याउँदा अलिकति ढिला त भइहाल्छ नि। तपाईँ पनि त्यत्तिकै रिसाउनुहुन्छ, नरिसाउनु न। ओए को होस् त, बाटो छेकेर के हेरिरहेको? सेक्युरिटी गार्ड जस्तो मान्छे गार्ड बस्न छोडेर के बोकेर ल्याएको भनेर सोध्नलाई बाटो छेकेर बस्या होला होइन? खासमा यो गार्डको ड्रेस मैले त्यत्तिकै लाएको, रहर लाएर। अब किन चक्कु देखाऊ मलाई?
चुप चुप लाग। यदि तँलाई बाँच्न मन छ भने म जे जे भन्छु त्यो त्यो मान। उता हिँड, हिँड उता।
को हो तपाईँ? किन यहाँ आउनु भएको? तपाईँ पो?
हो, म तिमीलाई लिन आएको। मेरो भाइले तिमीलाई एकदमै माया गर्छ। यदि तिमीले अरू कसैसँग बिहे गर्यौ भने मेरो भाइ मर्छ। म उसलाई गुमाउन चाहन्न।
हिँड जाउँ।
जान त जाने, तर
तर सर मलाई केही पनि थाहा छैन। यदि तिम्रो कारणले मेरो भाइ मर्यो भने म कसैलाई पनि बाँकी राख्दिनँ। अरू कुरा सोच्नतिर नलाग। मेरो भाइले तिमीलाई तल मूल बाटोमा कोरिरहेको छ। जाऊ तिमी।
कसरी जाउँ दाइ? बाहिर जताततै सेक्युरिटी गार्ड छन्, बाआमा सबै बाहिरै हुनुहुन्छ।
यो गार्डको ड्रेस र यो मास्क लगाऊ अनि जाऊ। चोखो माया गर्नेहरूलाई तिमीहरूले त के भगवानले पनि रोक्न सक्दैनन्। यो कुरा हेक्का रहोस्।
भइसक्यो।
हेर्दा हुन्छ?
हुन्छ हुन्छ।
ल अब हामी यहाँबाट भागिहाल्नुपर्छ। अहिले तिम्रो बाउ र तिम्रो शाखा सन्तानले भेट्यो भने फेरि अर्को तनाव आइलाग्छ।
ए म आउन ढिला भयो भनेर रिसाएर बसे जस्तो हो। अब एक दुई ठाउँमा भ्याएर आएपछि ढिला भइहाल्छ नि। ए नेपाली टाइम त हो। नमस्कार है नमस्कार, आउँदा आउँदै ढिलो भयो, नरिसाउनु होला। अब यसो काम कुरा सुरु गरौँ है।
नमस्कार बाबा। होइन, हामी भर्खरै आइपुग्यौँ बुवाआमा। छोरी अनुमाउनै भएको छैन, किन निराश हुनुभएको? होइन, किन नबोल्नु भएको, के भयो?
छोरी त मरी।
मरी रे? के भएर मरी?
पहिला गएर मरी।
तपाईँलाई छोरी दिन्छु भनेर ठिक्क पारेको थिएँ, तर छोरीको एउटा केटो रहेछ, त्यसकै दाइ पर्नेले गारको कपडा लगाएर आएर मेरो छोरीलाई भगाएछ। हामीले त पत्तै पाएनौँ। हामीलाई माफ गर्नुहोस्। झन् यस्तो घटना नघटोस् भनेर सुरक्षा गार्डहरू राखेको थियौँ, तर त्यसले पनि केही सिप लाग्यो। त्यसले यो गाउँमा, यो समाजमा हामीले नाकै देखाउन नमिल्ने गरी नाक काटेर गयो। अब हामी के गरौँ हजुर?
म माथि यत्रो धोका, अब म यसको बदला लिएरै छोड्छु। जसले मेरो हुनेवाली दुलहीलाई भगाएर लगेको छ त्यसलाई म छोड्दिनँ। त्यसले मेरी हुनेवाला दुलहीलाई कसरी भगाएर लाने आँट गर्यो, त्यसको जिन्दगी म तहस नहस नगरी छोड्दिनँ।
हेर्नुहोस् त, चिठी भित्र छोडेर रहेछ।
बुवा, आमा, मैले आफ्नो मनलाई धेरै सम्झाउने कोसिस गरेँ, तर जति कोसिस गरे पनि मेरो मनले उसलाई भुल्नै सकेन, उसको मायालाई बिर्सिन सकेन। त्यसैले आज मैले आफ्नो मनको कुरा सुन्ने निर्णय गरेँ। म तपाईहरूले सोचेको केटासँग बिहे गरेर सुखी खुसी जिन्दगी बिताउन सक्दिनँ, किनकि मेरो खुसी त मैले मन पराएको, मैले माया गरेको केटासँगै छ। त्यसैले म उसैसँग जाँदैछु। तपाईहरूको खोक्रो इज्जतको लागि म आफ्नो पुरै जिन्दगी बर्बाद गर्न सक्दिनँ। आशा छ तपाईहरूले मलाई बुझ्नुहुनेछ। मलाई माफ गरिदिनुहोस् र मलाई खोज्ने प्रयास पनि नगर्नुहोला। तपाईँकी छोरी विपना।
ल, देवी मातालाई साक्षी राखेर तिमीहरू दुईजनाले एकअर्कालाई माला लगाइदियो। सम हम्फुले त सिन्दुर लगाई।
हजुर, अब सिन्दुर माला लगाउने जस्तो कुरा दाजु, यसो बेहुला बेहुलीको कपडा लगाएर चट्ट परेर सिन्दुर माला लगाउनु पाए हुन्थ्यो।
थुत गधा, बेहुला बेहुलीको ड्रेस लगाएर चट्ट परुन्जेलसम्म यहाँ जे पनि हुनसक्छ। पहिला खुरुक्क माला र सिन्दुर लगाइदिए। यति गरिसके पछाडि तिमीहरू बुढाबुढी हुन्छौ। बुढाबुढी भइसकेपछि इन्द्रिया बाउ चन्द्रिया आए पनि केही लछार्न सक्दैन। खुरुक्क पहिला माला र सिन्दुर लगाइदिए।
हस् दाजु।
ल लगाइदिए। ल ल, हेर्नु पर्दैन, सिन्दुर पनि हालिदिए। अब कहाँ मस्किरहेको? सिन्दुर हालेपछि तिमीहरू बुढाबुढी भयो, अनि तिमीले खुट्टा ढोग्नु पर्दैन अब?
पर्दैन पर्दैन, खुट्टा ढोक्नुको सट्टा यसो अङ्गालो हाले हुन्छ।
दाइकै अगाडि?
दाइको अगाडि अप्ठ्यारो मान्नु पर्दैन, दाइ पनि लभ म्यारेज नै हो के, दाइले कुरा बुझ्नुहुन्छ।
बुझ्न त बुझ्छु, तर बुहारी नानीलाई पहिलोपल्ट मेरो अगाडि लाज लाग्यो होला नि त। ल म यसो पछाडि फर्किदिन्छु है त।
फर्किनु भयो त।
जिउँदो लास भई जिन्दगी यो बाँचिरहेछु, आँखाभरि आँसु लुकाई हाँसिरहेछु।
आकाशले थिचिदिन्छ मलाई हरेक पल, विश्वासले बेचिदिन्छ मलाई हरेक पल,
हरेक पल, हरेक पल, हरेक पल, हरेक पल। आगो छेउको असिना झैँ मेरा हर इच्छा, जिन्दगीले लिइरहेछ अग्नि परीक्षा। भाग्यले नि लुट्यो मलाई हरेक पल पलमा,